पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पक्राउको विरोधमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्द देशभर सामान्य प्रभाव परेको छ। राजधानी उपत्यकामा पनि बन्दको प्रभाव सामान्य देखियो। बन्दका कारण विद्यालयहरू प्राय बन्द भए। छोटो दूरीका सवारी सञ्चालनमा आए पनि लामो दूरीका यातायात चल्न सकेनन्।
विभिन्न स्थानमा चाहिँ यो होक्स बमहरू प्रेसर कुकरमा विभिन्न चाहिँ पिठो सिठो हालेर धुलो सुलो ठाउँ ठाउँमा खतरा लेखेर फोहोरको पोका पारेर त्यसमा खतरा लेखेर त्यस्ता किसिमको केही केही ठाउँमा चाहिँ त्यस्ता किसिमको तर्साउनलाई त्यस्ता वस्तुहरू चाहिँ फेला परेका छन् र बन्दको कुनै पनि प्रभाव छैन काठमाडौँमा।
बन्दकर्ताहरूले मुलुकका विभिन्न स्थानमा बम विस्फोट गराएका थिए। उपत्यकाका कुपन्डोल, गोकर्णेश्वर, सूर्यविनायक र लोकन्थली लगायतका स्थानमा विस्फोटक पदार्थ फेला परेको थियो। बन्द गराउँदै हिँड्ने नेकपाका 2 दर्जनभन्दा बढी नेता कार्यकर्ता पक्राउ परेका छन्। काठमाडौँ उपत्यकामा मात्रै 7 जना पक्राउ परेका छन्। 2 जना विस्फोटक पदार्थसहित पक्राउ परेको प्रहरीले जनाएको छ।
काठमाडौँमा उपत्यकामा बन्दको प्रभाव शून्य, कुनै पनि प्रभाव परेको छैन। बन्दको क्रममा कुनै त्यस्ता घटनाहरू पनि भएका छैनन्। यस क्रममा 7 जनालाई पक्राउ गरेर 2 जना चाहिँ विस्फोटक पदार्थसहित चाहिँ पक्राउ भएको छन् भने अन्य 5 जना चाहिँ पक्राउ भएर आवश्यक अनुसन्धान भइरहेको छ।
बन्दकर्ताले दर्जनौं गाडी तोडफोड र आगजनी समेत गरेका छन्। बन्दका कारण सर्वसाधारणको जनजीवन प्रभावित भएको छ। क्यामेरामा गणेश अधिकारीका साथमा रूपक कुलाल, काठमाडौँ।